लम्कीचुहा नगरपालिकाले गत वर्ष वडा नम्बर 1 मा पर्ने 900 मिटरको विद्युत लाइन सडक कालोपत्रे गर्ने भन्दै 72 लाख बजेट विनियोजन गरेको थियो। स्थानीय सरस्वती तिमिल्सीनाको अध्यक्षतामा उपभोक्ता समिति गठन गर्दै गैरकानूनी रूपमा निर्माण व्यवसायी कृष्ण बुढामगरलाई ठेक्का दिइएको थियो। सो सडकमा अहिलेसम्म कालोपत्रेको काम अघि बढ्न सकेको छैन, तर उपभोक्ता समितिलाई भने भुक्तानी दिइसकिएको छ। पहिलो किस्ता बापत 14 लाख निर्माण व्यवसायीलाई दिए पनि 40 लाख उपभोक्ता समितिको खातामै रकम निकासा गरिएको छ। तर ब्याङ्कलाई भने अर्को पत्र नआउँदासम्मका लागि भन्दै नगरपालिकाले खाता नै रोक्का गरिदिएको छ। सडक कालोपत्रे कहिले हुन्छ भन्ने कुराको भने अझै टुङ्गो लागेको छैन। विद्युत लाइन सडक निर्माण उपभोक्ता समितिकी अध्यक्ष सरस्वती तिमिल्सीना।
बन्न पर्ने त हाम्रो यो जेठदेखि लगेर काम सुरु जेठदेखि गर्ने अनि साउनमा समाप्त हुने हो। अहिलेसम्म अब सुनाइ छैन। मेयरलाई पनि भनेको, वडा अध्यक्षलाई पनि भनेको, अब के अरे उसलाई ठेकदारलाई पनि भनेको। हामीले त समितिबाट उपभोक्ताको कमी कमजोरी केही पनि छैन। कमी कमजोरी सबै ठेकदारको मात्रै छ। ठेक्का त्यही 72 लाख नै दिएको, अहिले 14 लाख निकासा भइसक्यो, खातामा 40 मात्रै छ।
त्यो रोक्का गरिदिएछ।
हजुर।
लम्कीचुहा नगरपालिकाकै वडा नम्बर 2 को पूर्वपश्चिम राजमार्गबाट मोतीपुर जाने 1400 मिटर सडक कालोपत्रेका लागि पनि 72 लाख बजेट विनियोजन गरिएको थियो। उक्त सडक कालोपत्रेका लागि स्थानीय दिनेश विष्ट र पूर्णगिरीको अध्यक्षतामा छुट्टा छुट्टै दुईवटा समिति गठन गरिएको छ। विष्टलाई 34 लाख बजेटमा राजमार्गदेखि 600 मिटर र गिरीलाई 38 लाखमा त्यसपछिको 800 मिटर कालोपत्रे गर्ने भन्दै समितिको अध्यक्ष बनाइएको छ। तर कालोपत्रेको ठेक्का भने निर्माण व्यवसायी कृष्ण बुढामगरलाई नै दिइएको छ। स्वयं उपभोक्ता समितिका अध्यक्षले नै आफूहरूलाई निर्माण गर्ने नभई खाता खोल्नका लागि मात्र समितिमा बस्न मेयरले आग्रह गरेको स्वीकार गर्दै आएका छन्। उपभोक्ता समितिका अध्यक्ष दिनेश विष्ट।
यो हाम्रो यहाँदेखि गणेशपुर चोकदेखि त्यही मोतीपुर स्कुलसम्म होला 600 मिटर हो। अहिलेसम्म हाम्रो बजेट भनेको 17 लाख गएको छ, 34 लाख बजेट हो। अब बाँकी काम हुँदैछ। त्यसपछि यो कृष्ण बुढा ठेक्का हामीले दिएको होइन, दिएको नगरपालिकाले हो।
कसलाई ठेक्का दिइएको छ?
हामीले खालि उपभोक्ता समितिको अब समिति बसालेर पैसा निकाल्ने एउटा मात्र बनाऊ। अरू।
लम्कीको वडा नम्बर 1 र 2 का यी दुई सडक प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। वडा नम्बर 4 को गिदनियादेखि बोहराको घरसम्म र त्यहाँदेखि चौरीसम्मको सडकमा पनि दुईवटा उपभोक्ता समिति बनाइएको छ। स्थानीय हिक्मत छेत्री र आइतबारी लाल चौधरीको अध्यक्षतामा समिति गठन गरिए पनि ठेक्का भने गैरकानूनी रूपमा कृष्णबहादुर बुढामगरले नै पाउनु भएको छ। 48 लाख बढी बजेट रहेको उक्त सडकमा पनि निर्माण सुरु भएको छैन, तर नगरपालिकाले गत वर्ष नै भुक्तानी गरिसकेको छ। नगरपालिकाले काम नहुँदै भुक्तानी दिने तर सडक निर्माणमा ढिलाइ गर्दा स्थानीयलाई भने शास्ति मात्रै भएको छ। वडा नम्बर 1 का स्थानीय चन्द्र खनाल।
बाटो बनाउँछु भनेर सुरुवात गरेको करिब 7-8 महिनाभन्दा बढी भइसक्यो। हामीले कर तिरेको सम्पत्तिबाट यहाँ गिट्टी झारिएको छ। पटक पटक यो किन गरिरहेको छन्? हामीले कति धोका खाएका छौँ, साइकल पङ्चर हुने, त्यसैले यो किन गरिरहेका छन्, यो अचम्म लाग्दैछ। जनतालाई, स्थानीयहरूलाई किन पटक पटक दुःख दिँदैछ?
नगरपालिकाले नगर क्षेत्रका झण्डै आधा दर्जन बढी सडक कालोपत्रेका योजनामा काम सम्पन्न नहुँदै भुक्तानी दिँदै खाता समेत रोक्का गरेको दावी गरिएको छ भने प्रायजसो अधिकांश सडकमा दुईवटा उपभोक्ता समिति बनाउँदै एउटै निर्माण व्यवसायीलाई गैरकानूनी रूपमा ठेक्का गरिएको छ। गत वर्ष काम पूरा हुनुपर्ने योजना चालु वर्षका 3 महिनासम्म अधुरै छन्, तर नगरपालिकाले सार्वजनिक खरिद ऐन समेत मिचेर भुक्तानी दिएको हो। काम नहुँदै भुक्तानी दिनु कानून सम्मत भएको र उपभोक्ता समिति गठन गरी निर्माण व्यवसायीलाई निर्माणको जिम्मा दिनुमा मेयर र उपमेयरको स्वार्थ भएको नगरपालिकाको दावी छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर खड्का।
र असाढको अन्तिमसम्म 25 भित्र चाहिँ योजना सम्पन्न नहुने भएको कारणले गर्दा केही दिनलाई भनेर उपभोक्ता समिति वडाबाट पनि त्यस्तो खालको सिफारिस आउने हुनाले केही समय रोक्का राखियो। तर अहिलेको सन्दर्भमा ती बाटाहरूलाई हामीले यो अहिले चाहिँ यो आर्थिक वर्ष 76-77 को क्रमागत योजनामा राखेका छौँ र त्यसमा हामीले बजेट एलोकेट गरेका छौँ। नगर प्रमुख, उपप्रमुख, अब जनप्रतिनिधिज्यूहरूको बढी इन्ट्रेस्ट हो होइन। अब उहाँहरूले उपभोक्ता समितिबाट चाहिँ सिफारिस गर्नुभयो, त्यो अनुसार भयो होला।
तर सार्वजनिक खरिद ऐन अनुसार काम सम्पन्न नभएका योजनामा भुक्तानी दिन मिल्दैन भने गत वर्षकै योजना र उपभोक्ता समितिलाई निरन्तरता दिँदै खातामा रकम निकासा गर्नु पनि गैर कानूनी हो। कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका प्रमुख कोष नियन्त्रक लक्ष्मीदत्त जोशी।
सडकको नाम जोग नापी किताब सबै मेजरमेन्ट भएर पो हो त भुक्तानी गर्ने। जस्तै यो वर्षको बजेटमा गत वर्षको यी अधुरा योजनाहरूको लागि भनेर कार्यक्रम र बजेट यो वर्षको बजेटमा राख्नु पर्यो। अनि यो वर्ष बजेटमा परेको हुनुपर्छ यो वर्ष दिनलाई गत वर्षको अधुरो हो कि।
कुरा हो कि बजेट अनुसार हो कार्यपालिकाले काम गर्ने, कार्यान्वयन गर्ने होइन। कार्यपालिकाले पटक पटक निर्णय गर्ने होइन नि त। बजेट भन्ने त सभाबाट पारित हुने कुरा हो।
लम्कीचुहा नगरपालिकाले भने काम नभएका योजनामा करोडौंको भुक्तानी दिँदै उपभोक्ता समितिका खाता रोक्का गरेको छ, तर अहिलेसम्म निर्माण सकिएको छैन। यस विषयमा लम्कीका नगर प्रमुख महादेव बजगाईसँग बुझ्न खोज्दा सम्पर्कमा नै आउनु भएन। लम्की क्षेत्रका कञ्चन डेभलपमेन्ट ब्याङ्क, जनता ब्याङ्क र किसान बहुउद्देशीय सहकारी संस्था स्रोतका अनुसार नगरपालिकाले उपभोक्ता समितिको खातामा बजेट निकासा गर्दै अर्को निर्णय नहुँदासम्मका लागि खाता रोक्का गरिदिन परिपत्र नै गरेको छ।